अर्थमन्त्री वाग्लेले गरे करकाे दरमा ब*दमासी। संसद्‌मा दर्ता भएको आर्थिक विधेयकमा 16 पेज गायब। यस्तो छ नालीबेली। विज्ञका रूपमा परिचित डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको बागडोर सम्हालेपछि अर्थतन्त्रमा व्यापक सुधार आउने अपेक्षा गरिएको थियो। तर अर्थमन्त्री वाग्लेले ल्याएको पहिलो बजेट नै विवादित बनेको छ। शिक्षा, स्वास्थ्य, बिजुली, राइडर सेवादेखि नुनसम्मै कर ठोकेपछि गरिबको ढाड सेकिने भएको छ। पुराना दलको सरकारका पालामा करकाे दायरा मात्रै बढाइन्थ्यो, तर वाग्लेले करकाे नाममा कहर ल्याएका छन्। एकातर्फ कर ठोकेर जनतालाई मारमा पारिएको छ भने अर्कोतर्फ अर्थमन्त्री वाग्लेले ब*दमासी गरेको भेटिएको छ। विधेयकका 16 पेज गायब, वेबसाइटमा पटक पटक फेरबदल। जेठ 15 गते संघीय संसदमा अर्थमन्त्री वाग्लेले आर्थिक विधेयक प्रस्तुत गरे लगत्तै अर्थ मन्त्रालयको वेबसाइटमा 467 पृष्ठको आर्थिक विधेयक अपलोड गरियो। तर यो विधेयक एकछिनपछि गायब गरियो। पछि यो विधेयकलाई 4 पटक संशोधन गरेर अहिले 450 पृष्ठको विधेयक वेबसाइटमा अपलोड गरिएको छ। संसद्‌मा दर्ता भइसकेको कुनै पनि विधेयकमा उल्लेखित कुनै पनि विषय सच्याउनु पर्यो भने संसदको स्वीकृति अनिवार्य हुन्छ। तर वाग्लेले कानुन विपरीत काम गरेर करकाे दरमा मन लाग्दी हेरफेर गरेका छन्। नयाँ विधेयकमा करका दरदेखि जरिवानाको परिणाम, कर प्रशासन सम्बन्धी समय सीमा सुविधासँगै थप अन्य सेवा शुल्क तथा कर सम्बन्धी नयाँ व्यवस्थामा समेत परिवर्तन गरिएका छन्। त्यस्तै मूल्य अभिवृद्धि कर, भ्याट, आयकर, अन्तशुल्क तथा विभिन्न प्रशासनिक व्यवस्थामा संशोधन एवं परिमार्जन गरिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यसलाई राज्य विरुद्धको आर्थिक अपराध र कृत्यको संज्ञा दिएको छ। विज्ञ अर्थमन्त्रीका रूपमा ठूलो आशा गरिएका डाक्टर वाग्लेको यो कार्यशैलीलाई लिएर सामाजिक सञ्जालमा समेत कडा आलोचना भइरहेको छ। संसद्‌मा दर्ता भइसकेको दस्तावेजलाई पटक पटक फेरबदल गर्नुले उनको प्रशासनिक र कानुनी ज्ञानमाथि नै प्रश्न उठाएको छ। शिक्षा, स्वास्थ्य र दैनिक उपभोग्य वस्तुमा समेत कर थोपरेका अर्थमन्त्रीले सुटुक्क विधेयक संशोधन गरेर कुन स्वार्थ समूहलाई पोस्न खोजेका हुन् भन्ने आम चासो बढेको छ। सुटुक्क करकाे दर हेरफेर गर्नु कानुन विपरीत भएको कानुन सम्बन्धी जानकारहरू बताउँछन्। विज्ञको रूपमा कहलाइएका अर्थमन्त्रीको कार्य प्रस्तुति हेर्दा लाग्छ वाग्ले नाम मात्रैका विज्ञ हुन्। यसरी कानुन विपरीत सुटुक्क विधेयक संशोधन गरेका अर्थमन्त्री वाग्लेलाई कारबाही होला? तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।